नमस्कार दर्शकवृन्द, म मेनुका डुम्जन र यहाँहरू सम्पूर्णलाई कार्यक्रम सिपमा स्वागत गर्न चाहन्छु। यस कार्यक्रममा हामीले विभिन्न सिपहरूसँग सम्बन्धित जानकारीहरू यहाँहरूमाझ राख्ने गरेका छौँ र साथै यो सिपहरू सिक्ने प्रयत्न पनि गर्ने गरेका छौँ। कार्यक्रमको आजको अङ्कमा भने यहाँहरूमाझ नेल आर्टसँग सम्बन्धित सामग्री लिएर आएका छौँ।
विभिन्न किसिमका सुन्दर डिजाइनहरू बनाएर नङलाई श्रृङ्गार्नु नेल आर्ट हो। सौन्दर्य र श्रृङ्गारको जगतमा नेल आर्टको आफ्नै बेग्लै स्थान छ। नेल आर्ट विश्व बजार हुँदै नेपाली बजारमा पनि छाएको छ। हाल कुनै पनि अवसरका लागि श्रृङ्गार गर्दा औँलाका नङहरू पनि श्रृङ्गार्ने गरिन्छ। नेपालको सन्दर्भमा आफ्ना नङहरूमा नेल आर्ट गराउने र नेल आर्टमै आफ्नो भविष्य देखेर यो सिप सिक्नेहरूको जमात निकै बढेको पाइन्छ। कार्यक्रमको आजको अङ्कमा हामीले यो सिपसँग सम्बन्धित तपाईहरूका जिज्ञासाहरू मेट्ने प्रयास गर्दैछौँ।
दर्शकवृन्द, नेल आर्टको बारेमा र यो नेल आर्ट सिप सिकिसकेर नेल आर्टिस्टको रूपमा प्रोफेसन फलो गर्न चाहनुहुनेहरूको लागि थप जानकारी दिनको लागि हामीसँग हुनुहुन्छ प्रिटी मेकअप एन्ड नेल स्टुडियोको सञ्चालक समीक्षा लिम्बू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नमस्कार समीक्षाजी।
नमस्ते, हजुरलाई धन्यवाद।
नेल आर्ट भनिसकेपछि सबैजनाले आफ्नो आफ्नो हिसाबले बुझ्नुभएको होला, त्यो भएको हुनाले सरल भाषामा नेल आर्ट भनेको के हो बताइदिनुहोस् न।
हामीले बुझ्दाखेरि चाहिँ एकदमै सरल भाषामा नेल आर्टलाई भन्नुपर्दाखेरि चाहिँ हाम्रो नेल्स प्लेटमा चाहिँ एउटा ब्युटिफाइङ गर्ने भन्ने चाहिँ बुझिन्छ। यो चाहिँ एकदमै सरल भाषामा। र अर्को तरिकाले बुझाउनु पर्दाखेरि चाहिँ कुनै पनि नेल्सको प्लेटमा हामीले विभिन्न क्रिएटिभिटी क्रिएसनहरूलाई चाहिँ डिजाइनहरू गरेर कुनै एउटा डिजाइन क्रिएट गर्नुलाई नै चाहिँ नेल आर्ट भनिन्छ। यसमा धेरै थरीका नेल एक्सटेन्सन, नेल आर्टहरू पर्छन् है। जसमध्ये एक दुईवटा म सरल भाषामा बुझाउन पनि चाहन्छु। जस्तो कि हाम्रो मार्बल नेल आर्ट छ, मार्केटमा एकदमै धेरै चलिरहेको, जस्तो ब्लुमिङहरू छ होइन, फ्रेन्चको आफ्नै क्याटेगोरी छ, तपाईँलाई वान स्टोकको पनि आफ्नै क्याटेगोरी छ। यस्ता यावत धेरै जस्तो क्रोमहरूबाट, तपाईँलाई स्पार्टा जेलबाट, हामीसँग स्कल्पचर के सरी हामीसँग जस्तो स्टिकरहरूको एप्लिकेसनहरू हुन्छ। यी सबै कुराहरूलाई चाहिँ समेटेर कुनै एउटा डिजाइन क्रिएट गर्नु नै नेल आर्ट भनेर चाहिँ बुझिन्छ।
हालको नेल आर्टको बजार चाहिँ कस्तो रहेको छ?
नेपाली बजारको कुरा गर्नुपर्दाखेरि चाहिँ पहिला जस्तो मेकअपको एकदमै राम्रो ट्रेन्ड थियो होइन, केही वर्ष अगाडिदेखि अझै पनि छ। त्यस्तै गरी नेल्सको पनि हालसालै विगत 4-5 वर्षदेखि यता एकदमै राम्रो ट्रेन्डको रूपमा नै गइरहेको छ है। हाम्रै यस नेपाली बजारमा यतै हाम्रो सहरतिर पनि नेल एक्सटेन्सन गर्नको लागि धेरै नै क्लाइन्टहरू चाहिँ रुचाउनुहुन्छ र हाम्रो लागि पनि यो व्यवसायले चाहिँ एकदमै राम्रो बेनिफिट गरिरहेको छ। सिप सिकिसके पछाडि चाहिँ कोही व्यक्ति जो कोही पनि होइन अब इन्भेस्ट गर्न चाहनुहुन्छ या ट्रेनरको रूपमा काम गर्न चाहनुहुन्छ भने पनि हामीले देखेको यस अब सोसाइटीमा चाहिँ राम्रै इन्कमहरू पनि गरिरहनु भएको छ। कतिपय चाहिँ देशलाई छोडेर पनि बाहिर गएर होइन, विदेशतिर गएर पनि राम्रो इन्कमहरू लिन सकिरहनु भएको छ। जस एज होलमा भन्नुपर्दा चाहिँ धेरै नै राम्रो स्कोप पनि छ।
नेल आर्टको ट्रेनिङ लिनलाई कति समय लाग्छ र कति लागत पनि?
समयको कुरा गर्नुपर्दाखेरि जस्तो हामी एकदमै बेसिकबाट चाहिँ एउटा राम्रो ट्रेनरको रूपमा स्थापित हुन चाहन्छौँ या एकदम राम्रो व्यवसाय खोल्नको लागि चाहिँ पर्फेक्ट हुन चाहन्छौँ भनेदेखि त्यसको लागि चाहिँ हामीले even just 45 days to 2 मन्थसम्मको हाम्रो ट्रेन राम्रो भयो भने लगभग सक्नुहुन्छ। फीको कुरा गर्दाखेरि चाहिँ मार्केटमा रहेको प्राइसलाई र आफ्नै पनि प्राइसको कुरा गर्नुपर्दाखेरि लगभग 20,000देखि चाहिँ लगभग 40,000को रेन्जमा चाहिँ हामीले यो ट्रेनिङको चाहिँ फीहरू लिने गरेका छौँ।
यो सिप सिकिसकेपछि कतिसम्म चाहिँ हामीले स्यालेरी एक्सपेक्ट गर्न सक्छौँ यदि कसैकोमा एज एन इम्प्लोइ हामीले काम गर्दैछौँ भने?
स्टार्टिङ तपाईँले 15,000देखि नेपाली बजारमा देखि लिएर एज अ ट्रेनर हुनुहुन्छ भने एबोभ 50,000।
त्यस्तो रेन्जमा नि पाउन सक्नुहुन्छ। प्लस इन्टरनेसनल बजारको कुरा गर्दाखेरि, इभन मेरै आफ्नै अनुभवको कुरा गर्दाखेरि म पनि एज अ ब्युटिसियन र नेल फिल्डमै पनि काम गरिरहेको हुनाले अझै पनि यहाँबाट जानुहुने धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ जो एब्रोडमा चाहिँ अहिले स्ट्रगल गरिरहनु भएको छ। उहाँहरूको पनि मन्थली इन्कम मजाले खुलाउनु पर्दाखेरि होइन, किन स्टार्टिङदेखि नै भन्दाखेरि अझ बेस्ट हुन्छ, किनभने हामीले चाहिँ 1 लाख क्रस भन्दाखेरि चाहिँ एकैचोटि एक्सपेक्ट गरेर चाहिँ 1 लाख भन्ने पनि हुनसक्छ होइन। तर बिगिनर्स उहाँहरू पनि जाने बित्तिकै त धेरै स्यालेरी पक्कै पनि पाउनुहुन्न। त्यस्तो कुरा गर्दाखेरि चाहिँ उहाँहरूले 60,000देखि 1 लाखको बिचमा चाहिँ उहाँहरूले फर्स्ट भनौँ न स्यालेरीहरू चाहिँ गेन गर्न सक्नुहुन्छ। आफ्टर that समय बित्दै जाँदाखेरि होइन, अनुभवले गर्दाखेरि पनि उहाँहरूको स्यालेरी चाहिँ अझ धेरै बढ्दै पनि जान्छ। त्यस्तै छ अहिलेको माहौल चाहिँ।
हजुर, सो यो चाहिँ बेसिक ट्रेनिङ हासिल गर्दाखेरि बाहिरी मार्केटमा पनि 60देखि 1 लाखसम्मको इन्कम हामीले एक्सपेक्ट गर्न चाहिँ सक्छौँ।
हजुर, बेसिक ट्रेनिङमा 15 डेजको भन्ने तरिकाले चाहिँ त्यसरी चाहिँ ट्रेनिङलाई बेसिक भनेर चाहिँ नबुझौँ। हामीले युजली हामीलाई इम्पोर्टेन्ट के के कुराहरू छ नेलको पार्टहरूमा चाहिँ त्यो कुराहरूलाई चाहिँ पर्फेक्ट भएर जानुभएको छ भने उहाँहरूले पाउने स्यालेरी हो। जस्तो अब एक हप्ताको सिकाइ छ अनि एक्सपेक्टेसन चाहिँ विदेश जानेछ, ल जानु पनि भयो अरे, कुनै कारणवश स्थापित पनि हुनुभयो अरे होइन, त्यो ठाउँमा जब पनि पाउनु भयो, तर उहाँले जुन एक्सपेक्टेसन गर्नुभएको छ होइन, त्यस्तो कुराहरूमा चाहिँ हाई स्यालेरी चाहिँ अफकोर्स पाउनु नै हुन्न होइन। उहाँ पनि अब बिगिनर्सकै रूपमा चाहिँ प्र्याक्टिस गर्दै होइन, ट्रेनिङ गर्दै, अब हेल्पर गर्दै गरेपछि पनि उहाँले चाहिँ आफ्नो स्यालेरीलाई इन्क्रिज गर्न सक्नुहुन्छ। यदि उहाँ प्रोफेसनल हुनुहुन्छ, उहाँसँग 2 सालभन्दा ज्यादाको एक्सपिरियन्स छ भने चाहिँ उहाँले पाउने स्यालेरी अफकोर्स 1 लाख एबोभ नै हो।
यही प्रोफेसनलाई नै व्यावसायिक रूपमा आफ्नै स्टुडियो खोलेर नेपालमै केही गर्छु भन्नेहरूको लागि चाहिँ कतिसम्म चाहिँ उहाँहरूले पुँजी सायद तयार गर्नुपर्ने हुन्छ व्यावसायिक रूपमा आफूलाई अघि बढाउनलाई?
इन्भेस्ट गर्ने कुरामा जस्तो नर्मल सिम्पल इन्भेस्ट गर्ने होइन, या अलिकति इन्टेरियर डेकोरेसन गरेर चाहिँ अलिकति भिआइपी तरिकाले इन्भेस्ट गर्ने भन्ने चाहिँ दुई तरिकाले चाहिँ हामीले बुझ्न सक्छौँ होइन। म दुई तरिकाले नै बुझाउनु पनि चाहन्छु। जस्तो अब सिम्पल जसको पुँजी अलिकति कम छ होइन, तर पनि उहाँहरूलाई चाहिँ यो फिल्डमा आउन मन छ भने स्टार्टिङ प्राइस त स्टार्टिङ तपाईँहरूले जस विदिन 3 लाखसम्ममा सिम्पल गरेर पक्कै पनि बस्न सक्नुहुन्छ होइन। यदि अलिकति हाइप एकदमै वाउ खोलेर होइन, अब एकदम ठुलो ट्रेनिङकै रूपमा चाहिँ स्थापित गरेर धेरै लगानी गरेर राम्रो डेकोरेट गरेर चाहिँ यदि चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ जस्ट 30-40 लाखदेखि एबोभको इन्भेस्ट पनि गरेर सञ्चालन गरिरहनु भएको छ। र जस्तो इन्कम जस्तो उहाँहरूले इन्भेस्ट गर्नुभएको छ, अफकोर्स इन्कम पनि त्यसरी नै हासिल पनि गर्न सक्नु भएको छ। र अहिलेको यस बजारमा लगभग जे होस् उहाँ इन्भेस्ट अनुसारको इन्कम चाहिँ अफकोर्स पाउन सकिन्छ।
के यो पेसा मात्रै अँगालेर यही नेल आर्टमै मात्र सीमित रहेर हामीले जीविकोपार्जन गर्न सम्भव छ त?
यो सिप सिकेर जीविकोपार्जनको लागि कस्तो छ भने हामीले अहिलेसम्मको लागि चाहिँ जसरी यो व्यवसाय सञ्चालन गरिरहेको छौँ होइन, व्यवसायमा उतार चढाव, फेसन यस्तो हरेक कुराहरूले त धेरै नै इम्प्याक्ट त गरि नै राखेको हुन्छ। त्यही पनि हामीले हाम्रो माहौललाई हेरेर होइन, हाम्रो बजारलाई फोकस गरेर चाहिँ हामीले त्यही अनुसारको गर्न सक्यौँ भने चाहिँ लगभग हामीलाई त्यस्तो गाह्रो अवस्था हुन्छ जस्तो लाग्दैन। र अहिलेसम्म लगभग मेरै लागि पनि भन्नुपर्दाखेरि चाहिँ एकदम राम्रै लागिरहेछ। जस लेटेस्ट सिपहरूलाई चाहिँ अपडेट गर्दै जानु पर्यो होइन। अब त्यही पुरानै सिपमा चाहिँ सीमित रह्यौँ भने त हामीलाई पक्कै पनि गाह्रै हुन्छ है। सो अपडेट भएको भए गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई पनि हाम्रो बिजनेसलाई अगाडि बढ्नलाई पनि सजिलो, प्लस ग्राहकहरूलाई पनि उहाँहरूको सेटिस्फ्याक्सनको लागि हामीलाई निकै नै सजिलो पनि हुनसक्छ।
अब अन्तिम प्रश्न, यो पेसा नेल आर्ट सिकेर यही प्रोफेसनलाई अघि बढाउन चाहनुहुनेहरूले चाहिँ के कुरा चाहिँ माइन्डमा राखेर आउनुपर्ने तपाईँले देख्नुहुन्छ?
यो पेसालाई भविष्यमा अँगाल्नै चाहनुहुने जति पनि हुनुहुन्छ दिदीबहिनीहरू, उहाँहरूले चाहिँ जुन फिल्डमा उहाँहरू इन्भल्भ हुन खोजिरहनु भएको छ उहाँहरूले चाहिँ पर्फेक्ट ज्ञान, पहिलो कुरा त इम्पोर्टेन्ट पार्ट चाहिँ पर्फेक्ट नलेज यो फिल्डमा हुन जरुरी छ। प्लस मार्केटको जुन माहौलहरूलाई बुझेर पनि होइन इन्भेस्ट गर्दाखेरि सही छ कि आफ्नो लागि हुन्छ नि, आफूलाई चाहिँ सिप क्षमताको ज्ञानभन्दा धेरै आउट ज्ञान भएर पनि यो फिल्डमा आइरहनु पनि भएको धेरैजना नै हुनुहुन्छ। त्यस्तो अवस्थामा हुनुहुन्छ भने चाहिँ अफकोर्स सुरुमा चाहिँ होइन यही फिल्डको लागि तपाईँ क्यापेबल कन्सेप्टदेखि लिएर तपाईँ नलेजदेखि लिएर हरेक कुराको चाहिँ अनुभव पश्चात चाहिँ हजुरहरूले यो फिल्डलाई रोज्नुभयो भने चाहिँ एकदमै राम्रो बेनिफिट पनि पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
धन्यवाद समीक्षाजी जानकारीहरूको लागि। दर्शकवृन्द, अब भने हामी नेल आर्ट सिक्न जाँदैछौँ र त्यसका लागि हामीसँग हुनुहुन्छ समीक्षाजी। पक्कै पनि उहाँले हामीलाई नेल आर्ट सिकाउन जाँदै हुनुहुन्छ। हामीले कुन किसिमले नेल आर्ट आज सिक्दैछौँ, कुन आर्ट सिक्दैछौँ?
आज चाहिँ हामीले नेचुरल नेल्समा एक्सटेन्सन विथ आर्ट गर्न गइरहेको छौँ। जस्तो आजको हजुरलाई सिकाउनको लागि चाहिँ हामीले ब्लुमिङ नेल आर्ट र अर्को क्याट I plus extra मार्बलको पनि सिकाउन गइरहेको छु।
ओके, हुन्छ, अब एकदम तयार छौँ, अब हामी ट्रेनिङ सुरु गर्छौँ है त।
र अब हामी चाहिँ नेल आर्ट एक्सटेन्सन सुरु गर्न गइरहेछौँ। फर्स्टमा चाहिँ हामीसँग भएको इक्विपमेन्टहरूलाई चाहिँ सेनिटाइजर गरिदिने, सेनिटाइज होइन, कस्टमरलाई पनि हातमा सेनिटाइज गरिदिनु हुने।
हजुर।
अब त्यस पश्चात चाहिँ हामीले नर्मल्ली उहाँको ह्यान्डलाई चाहिँ प्रेप गर्नुपर्ने हुन्छ। जस्तै नेलको सेपिङहरू भयो होइन, क्युटिकलहरू छ, त्यो सबैहरूलाई चाहिँ क्लिन गरेर मात्रै हामीले चाहिँ एक्सटेन्सन स्टार्ट गर्छौँ।
ओके।
सो फर्स्टमा चाहिँ मैले हजुरलाई नेलको पुस गर्नलाई जस्तो अब जस्तो सुरुमा चाहिँ उहाँको एजलाई हामीले चाहिँ हेर्ने है।
हजुर।
अब अहिले चाहिँ उहाँको नेल्सको प्लेट चाहिँ यस्तो अवस्थामा छ है। अब फर्स्टमा हामीले चाहिँ कटिङ गरेर यसलाई एउटा सेपिङ दिइसक्ने होइन। जस्तो हामीले फाइल गर्दाखेरि पनि नेल्सहरूलाई चाहिँ पक्र्ने मेथड हुन्छ होइन, हामी चाहिँ यसरी यो तरिकाले चाहिँ नेललाई क्र्याच गर्ने होइन, फाइल गरेर रेडी गर्ने। त्यस पश्चात चाहिँ हामीले उहाँको क्युटिकललाई क्लिन गर्नुपर्ने हुन्छ। सो सफ्टनर यसरी लगाउने क्युटिकल एरियामा।
हजुर। ओके।
क्युटिकल क्लिन गरिसके पछाडि चाहिँ हामीले जुन यो ओरिजिनल प्लेट छ यसलाई हल्का हामीले चाहिँ ऱ्यासेस गरिदिनु पर्ने हुन्छ यो तरिकाले।
यो चाहिँ किन गर्नुपर्ने, झन् हामीलाई त स्मुथ चाहिने होइन र?
स्मुथ चाहिने हो, तर क्लाइन्टको लागि चाहिँ नेल एक्सटेन्सन चाहिँ केही समय लङ लास्ट होस् भन्नको लागि चाहिँ यदि यो स्मुथ भयो भने चाहिँ हाम्रो प्लेटहरू चाँडो ब्रेक हुने चान्सेस भएको कारणले चाहिँ यसरी हामीले नर्मल्ली स्क्र्याच गरिदिन्छौँ।
ए।
यसमा चाहिँ हामीले यो पोजिसनमा है यस्तो तरिकाले चाहिँ ट्याप्प नहल्लिकन यसरी हो, यसरी पकड्नुहोस् अनि यसले पुस गर्नुहोस्।
ए, यो पकड्ने पनि तरिका चाहियो होइन, यस्तो छेउछेउ पुस गर्ने, क्युटिकललाई पुस गर्ने, कतिसम्म चाहिँ पर पुस गर्नुपर्ने हुन्छ यसको?
हजुर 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 क्युटिकललाई पुस गरिदिनुहोस्। यसको जस्तो लेयर हेर्दाखेरि चाहिँ जस्तो धेरै चाहिँ होइन, हल्का ड्राई स्किनहरूलाई चाहिँ देखिएको छ भने त्यसलाई चाहिँ कटिङ गर्न सजिलो होस् भनेर नर्मल्ली हाम्रो चाहिँ यो चाहिँ क्युटिकल ओपनर खास बिट हो होइन, एमएस बिट पनि भनेर यसलाई चिनिन्छ। यसलाई चाहिँ यसरी लक गरिसके पछाडि यहाँ अन अफ छ, जस्तो यो यतापट्टि गर्दा हाम्रो अन हुन्छ।
हजुर।
सो यति गरिसकेपछि हामीले यो अहिले कतातिर घुमिरहेछ भन्ने कुरा चाहिँ आफूलाई पहिला एकचोटि ट्राई गर्ने। सो यतापट्टि चाहिँ घुमिरहेको भएको कारणले हामीले यस्तो तरिकाले यो साइडमा यसरी आउने, त्यहाँ आइसकेपछि रिभर्स गरेर नेक्स्ट अब राइट साइडमा पनि।
हजुर हजुर, अब यतापट्टि चाहिँ रिभर्स गरिदिनुहोस्।
अब रिभर्स गर्ने।
हजुर, यो बाटो, हजुर हजुर, सेम वेमा जसरी हामीले एमएस बिट चलाइरहेको छौँ यो डायमन्ड बिटलाई पनि त्यसै गरी चलाइदिने।
हजुर। यो डायमन्ड बिटले चाहिँ के गर्छ?
डायमन्ड बिटले हाम्रो क्युटिकलहरू जति छ त्यसलाई एक्स्ट्रा ओपन गर्ने काम गर्छ, जसले गर्दा हामीलाई कटिङहरू गरेर क्युटिकललाई चाहिँ कट गर्न सजिलो हुन्छ। अब हामीले चाहिँ यसमा रहेको क्युटिकलहरूलाई चाहिँ कट गरिदिने। जस्तो हामीले अब यति भइसकेपछि यो चाहिँ हाम्रो सफ्टनर भयो।
हजुर।
हामीले यो ब्रसलाई चाहिँ अनिवार्य यसरी लिने। अघि हामीले पुस गरेको क्युटिकलहरूलाई चाहिँ अब यो क्युटिकल कटरको सहायताले यही पोजिसनमा यसरी कट गर्दै जाने।
कसरी समाउने यो त्यसो भए?
यो हामीले दुईटा यता इन्सरभित्र गर्छौँ, यसलाई हामी यसो गरेर यो तरिकाले पकाउनु पर्ने हुन्छ।
ए ओके, यसरी हो।
हजुर हजुर, ओ आइ त हालेको एकैछिनमा।
ओके।
त्यति पछाडि चाहिँ अब हामीले फाइल र बफर गरिदिन्छौँ। यस्तो हामीले फाइल चलाउँदा पनि यसरी चलाउनु पर्ने हुन्छ।
सी सेपमै हामीले ग्लु राख्नु पर्यो।
हजुर, जति यस्तो यता हेर्नुहोस्, यो यसमा यो पार्ट छ नि, यो फिक्का तरिका हो, यतिमा चाहिँ ग्लु लगाएर त्यही पार्टलाई चाहिँ यहाँनिर प्रेस गरिदिने।
हजुर। नेलमा जोड्नु पर्यो होइन?
हजुर, एकछिनसम्म हामीले चाहिँ यसरी दबाएर राखिदियौँ भने अझ सजिलो। यो चाहिँ टिप कटरले उहाँको सेपलाई क्रिएट गर्न गइरहेछु। यस्तो गरेर चाहिँ हामीले टिप कटरलाई कट गर्ने र नेलको कटरको सहायताले चाहिँ हामीले एक्स्ट्रा सेप चाहिँ क्विकली छिटो होस् भनेर पनि हामीले यसरी कट गरेर गर्न सक्छौँ। जस्तो यो फाइललाई चाहिँ हामीले यसरी क्याच गर्ने होइन, आज हामी आलमोन्ड सेप क्रिएट गर्दैछौँ नि त, सो हामीले चाहिँ राउन्ड बेसमा यसो गरेर चाहिँ फाइललाई चलाएर आलमोन्ड सेप क्रिएट गर्ने। अनि त्यस पश्चात यो साइडमा एक्स्ट्रा एजहरू आएको हुन्छ नि त, यस्तोहरूलाई चाहिँ यस्तो गरेर साइडमा दुई साइडमा गर्ने। अनि यो मिडल पार्टमा जुन एक्सटेन्ड भएको छ यसलाई चाहिँ हामीले नेचुरललाई ऱ्यासेस नपुर्याइकन साइडमा यसरी बिस्तारै यसरी गरेर अनि बाँकी रहेको उसमा चाहिँ हामीले यसरी बफरको के अरे बफर या फाइलको सहायताले साइनिङलाई चाहिँ स्क्र्याच गर्नुपर्ने हुन्छ।
हजुर। पहिला चाहिँ अब बेस लगाउँछौँ होइन त? यसरी होल्ड गर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर, यसरी होल्ड गर्नु हो। हजुर, 1 2 3, हजुर यसो गर्नुहोस्।
थोरै मात्रै निकाल्नु पर्यो है। एकछिन फेरि गर्नु ल।
आफूतिर 1, उतातिर 2 3 4मा चाहिँ यसरी निकाल्नुहोस्।
1 2 3 4।
हजुर, वाउ।
अब यो पछिको स्टेपहरूमा चाहिँ हामीले के के गर्छौँ?
यस पश्चात हामी अब जेल फिलअप गर्छौँ। त्यस पश्चात चाहिँ जेललाई चाहिँ फिनिसिङ दिइसकेर त्यसमाथि चाहिँ हामीले आर्टहरू स्टार्ट गर्छौँ।
ओके,
उक्किनु चाँडो उक्किन्छ, उकाउनु त यिनले उकाइहाल्छिन् होला। हजुर हुन्छ।
यो छेउमा लगेर
हजुर हजुर, पिक गरेँ।
यतिले पुग्छ, इनफ हुन्छ
पुगेन भने फेरि अब चाहिँ क्युटिकलतिर हल्का पुस गर्नुहोस्। हजुर हजुर, हो, इनफ इनफ।
होइन?
अब you turn गर्दै जानुहोस्।
त्यसैलाई खेलाउँदा खेलाउँदै हो यसरी नै।
हजुर हजुर, यो हजुर हजुर, लाइटली। वाउ, कस्तो राम्रो निकाल्नु भयो। हो, यस पछाडि अब हामी रिसेप गर्न जान्छौँ।
हजुर।
यस्तो रिसेप अघि जसरी गरेको थियो नि हजुरले, त्यसरी नै यसरी रिसेप क्रिएट गरिदिनुहोस्।
अलरेडी भएकै सेपमा पनि यो चाहिँ फिनिसिङको लागि त्यसो भए।
हजुर, अलिअलि त्यस्तो एक्स्ट्रा हजुर फिनिसिङको लागि। हजुर, अब हामीले चाहिँ यो नेल आर्ट गर्नको लागि तयार पारेको डस्टहरूलाई चाहिँ आउट गरेर स्मुथ लुक्सको लागि
हजुर, हामीले चाहिँ फेरि रिसेप गरेर बफ गरिसकेपछि डस्टहरू फेरि क्लिन्ज गर्दैछौँ होइन।
हजुर डस्टहरू क्लिन गर्दैछौँ।
अनि त्यसपछि चाहिँ हाम्रो नङ आर्टको लागि प्रेप हुन्छ।
हजुर
फाइनल्ली अब हामीले नेल पेन्टहरू आर्टहरू बनाउँछौँ।
हजुर हजुर,
त्यसको लागि चाहिँ पहिलो स्टेप अब के छ त? हामीले प्रेप पनि गरिसक्यौँ।
प्रेप गरिसक्यौँ। अब हामीले चाहिँ आवश्यक अनुसारको आर्ट अनुसारको चाहिँ प्रडक्टहरूलाई म्यानेज गर्ने है। जस्तो अब हामीले यसमा चाहिँ मार्बल गर्न गइरहेछौँ होइन।
हजुर।
अब हामीसँग चाहिँ दुईवटा कम्बिनेसन, दुई या दुईभन्दा बढी नेलको कलरहरू मिक्स गरेर पनि बनाउन सक्छौँ। अहिले चाहिँ हामी ब्ल्याक र व्हाइटको कम्बिनेसन देखाउन गइरहेछौँ है।
हजुर। ओके।
यसरी लिनुपर्ने हुन्छ है, यसरी चाहिँ होइन, यो तरिकाले चाहिँ यसरी पिक गर्ने। यो चाहिँ हाम्रो प्याटर्नहरू चाहिँ डिजाइनहरू चाहिँ आफ्नो खुसीले जसो जसो गर्न पनि सक्नुहुन्छ। त्यो साइडबाट चाहिँ बिस्तारै सिधा पिक गर्नुहोस्।
साइडबाट।
हजुर, यो चाहिँ हामीले फुल नेल्समा पनि गर्न सक्छौँ, ओन्ली वान साइडतिर पनि गर्न सक्छौँ होइन, यता टिपतिर पनि गर्न सक्छौँ। अलिकति लाइट, अब फेरि एक्स्ट्रा हजुरले लिनुहोस्।
अब चाहिँ हामी फाल्टै आर्ट गर्दैछौँ। यो चाहिँ कुन आर्ट गर्दैछौँ?
यो चाहिँ हाम्रो ब्लुमिङ जेलबाट फ्लावर बनाउन गइरहेको छौँ। फर्स्टमा चाहिँ हामीले ब्लुमिङ एप्लाई गरिदिइसक्ने।
ब्लुमिङको लागि चाहिँ कोटै फरकै हामीले लिनुपर्ने हुन्छ।
हजुर, प्रडक्ट नै फरकै, जेल नै ब्लुमिङ जेल भनेरै आउँछ। अनि त्यसलाई यसरी जस्तो अब म हजुरलाई एकतिर यहाँ फ्लावर सानो डट टुल्सबाट चाहिँ सिकाउँदैछु।
हजुर।
जस्तो मैले यो साइडमा तिनवटा राखेर चाहिँ देखाउँदैछु। जसरी बेस एप्लाई गरेको थियौँ त्यसरी नै एप्लाई गरिदिनुहोस्।
हजुर।
हो, के छैन।
सुरुमा चाहिँ अब टप कोट लाउनु पर्यो।
हजुर, टप कोट राखेर
यो चाहिँ स्टोनले अझ यसमा सजावटहरू दिने होइन ल?
हजुर
ओके।
हो, त्यसरी मिडलमा मिड पनि यहाँनिर राखिदिनुहोस्।
ल।
यो चाहिँ आफैमा क्याटाई र म्याग्नेटको कम्बिनेसनमा चाहिँ यो क्याटाई नेल आर्ट चाहिँ बनाउन सकिन्छ। यसरी हामीले क्याटाईलाई, यो पलिसको नामै चाहिँ क्याटाई है।
ए भनेपछि यो अघिल्लो हाम्रो ब्लुमिङ जेल जस्तै यो जेलै फाल्टै आउँछ।
हजुर, यो प्रडक्ट, हजुर यसको प्रडक्ट नै फाल्टो हुन्छ। हामीले चाहिँ यसरी एप्लाई गरिदिने।
हजुर।
त्यस पश्चात हामीले नसुकाइकन यसलाई चाहिँ म्याग्नेटको सहायताले रे दिन सकिन्छ।
यो म्याग्नेटको चाहिँ धेरैवटा रेदिने खालको टाइप्सहरू हुन्छ होइन। अब यो बिचको सानो देखिएको छ, यसले चाहिँ फ्लावर प्याटर्न क्रिएट गर्छ।
हजुर।
योबाट चाहिँ हाम्रो एक किसिमको रेनबो सेपहरू जस्तो खालको आइरहेको हुन्छ होइन। यो जुन राउन्डमा छ यसले चाहिँ रिभर्स जस्तो खालको एक्स्ट्रा साइड साइडबाट चाहिँ साइनिङ दिँदै लगभग कस्तो भने अम्ब्रे जस्तो खालको यसले लुक्स दिन्छ होइन।
हजुर।
यसको काम पनि त्यही हुन्छ, रेनबो त सेपमा चाहिँ एस सेपमै यसको पनि आउँछ।
हजुर।
ल हेरौँ है त, म एउटा गरेर हजुरलाई देखाउँछु।
हजुर।
जस्तो मैले चाहिँ अहिले यो म्याग्नेटलाई युज गर्दैछु है। हामीले चाहिँ यसरी पक्रेर यहाँ माथिबाट यसरी साइनिङ राखिदिने।
हजुर। हजुर।
अघि मैले भनेको थिएँ हजुर, रिभर्स तरिकाले चाहिँ जस्तो यसले चाहिँ एक्स्ट्रा साइनिङहरूलाई चाहिँ रिभर्स गरेर लिएर जान्छ।
यसले चाहिँ उल्टो काम गर्यो, ठेल्ने गर्यो।
जस्तो अब अहिले हेर्नुहोस् यहाँ डार्क भयो, उतापट्टि चाहिँ साइनी भइरहेछ।
साइनिङ
अब हजुरले पनि यसलाई नसुकाइन्जेलसम्म चाहिँ हामीले यो मेनी टाइम्स
ओ खेलिराख्न पायौँ भनौँ।
पाइयो, सुकाइसके पछाडि चाहिँ यो डन हुन्छ।
ओके,
ल हजुरले गरेर हेर्नुहोस् त।
सेट हुन्छ।
अब यसलाई चलाउँदाखेरि योबाट फेरि एप्लाई गर्न मिल्छ।
अब ओके, फेरि सुरु पहिलो कोटबाट सुरु गरौँ न त होइन।
हजुर हजुर हजुर
स्टिल यसरी राख्यो भने
हजुर, यसले चाहिँ क्रस टाइपमा नै यो चाहिँ हाम्रो फिनिसिङ।
अब चाहिँ हामीले फिनिसिङ गरिसक्यौँ,
हजुर, यो टप कोट लगाइसके पछाडि चाहिँ फिनिसिङ हुन्छ, फाइनल लुक्स।
फाइनल। ओके।
टप कोट लाउने प्रोसेस पनि सबैतिर क्युटिकल टच नगरिकन हामीले यसरी लाउनु पर्ने हुन्छ। ल क्युटिकल ओइल चाहिँ हामीले यसो गरेर क्युटिकल एरियामा मात्रै यसो गर्दै लगाउने है।
ल।
ल हजुर पनि लाउँदै जानुहोस्। अब यो ओइल चाहिँ खास के को लागि लाइन्छ भन्नुहुन्छ भने यसले चाहिँ हाम्रो क्युटिकल ड्राईहरू भएको हुन्छ नि, हो त्यसलाई चाहिँ रिपेयर गर्ने काम गर्छ।
हजुर। हजुर।
अनि एक्स्ट्रा साइनिङ इन्हान्स भनौँ न, त्यस्तो लुक चाहिँ साइनिङ क्रिएट गर्ने भएको कारणले क्युटिकल ओइल लगाउँछौँ।
हजुर। यो चाहिँ भनेपछि हाम्रो आर्टको फिनिसिङ भन्दा नि केयरको चाहिँ नेल केयर।
केयर, हजुर, यो आफ्टर नेल केयरमा चाहिँ पर्छ यो।
ओके।
दर्शकवृन्द, हामीले नेल आर्ट पनि सिक्यौँ, तीनवटा डिजाइन हामीले ट्राई गरेका थियौँ र मेरो सिप चाहिँ अब समीक्षाजीले एज अ ट्रेनर रेट गर्नुहुनेछ होइन। आउट अफ 10 मलाई कति दिनुहुन्छ?
भन्नुपर्दा नेल आर्ट आज त हजुरको फर्स्ट एटेम्प्ट थियो, त्यही पनि मैले जज गर्दै गर्दाखेरि एकदमै राम्रो नै लागेको कारणले चाहिँ मैले 10मा चाहिँ हजुरलाई मैले 8 ऱ्याङ्किङ गरेँ है त।
यस, डेफिनेटली। वाउ, यो चाहिँ मेरो लागि एकदमै राम्रो मार्क्स रहेको छ होइन पहिलो एटेम्प्टमा, र यो श्रेय चाहिँ हजुरलाई नै जान्छ। पक्कै पनि राम्रोसँग ट्रेनिङ दिँदै गर्दा एकदमै क्लियरली यहाँले बुझाइरहनु हुँदाखेरि सायद त्यसले गर्दा पनि हेल्प भयो होला यो 8 मार्क्स ल्याउनुमा।
हजुर
So thank you so much. अगाडि पनि निकै जानकारीहरू तपाईँले दिनुभयो र अहिले ट्रेनिङको लागि पनि धन्यवाद छ समीक्षाजी।
हुन्छ, हजुरहरूलाई पनि धन्यवाद।
नेल आर्टको बढ्दो बजारले धेरै सम्भावना बोकेको छ। यो सिपमै भविष्य बनाउन चाहनेहरू देश विदेशमा आफ्ना लागि अवसर खोजिरहेका छन् र मेहनत गरेर आफ्नो सिप निखार्नेहरूले यो पेसा अँगालेर राम्रो व्यावसायिक सफलता हासिल पनि गरेका छन्। तर समय समयमा परिवर्तन भइरहने ट्रेन्डहरू यस क्षेत्रको सबैभन्दा ठूलो चुनौती हो। त्यसैले यो पेसा अपनाउनेहरू मेहनती हुनुका साथै गतिशील हुन पनि आवश्यक छ।
हस्त दर्शकवृन्द, कार्यक्रम सिप आजको लागि यति नै। कार्यक्रमको आजको अङ्कमा हामीले नेल आर्टसँग सम्बन्धित जानकारी लिएर आएका थियौँ र साथै यो सिप सिक्ने प्रयत्न पनि गरेका थियौँ। कार्यक्रमको आगामी अङ्कमा यस्तै विभिन्न सिपमूलक सामग्रीहरू यहाँहरूमाझ लिएर आउने नै छौँ। आजको लागि भने म मेनुका बिदा चाहन्छु। नमस्कार।